ल गाइज, अगेन हामी भरतवा एक्जिट गरिरहेछौँ। यो कालो भएर पनि कालो हुन्छु हुन्छु भनिरहन्छ।
कालो हुन्छ क्या।
Let's go. ल गाइज, यो हाम्रो साथीको स्कुल है। ल पछि भेटौँला कहिले।
बढ्छ नि यो भाइ।
धेरै धनी, धेरै मा कसम अति धनी छ के।
स्कुलको यो
TR 95
We are leaving Bharatwa. अब हामी बरतुवाबाट जानला है। अब हाम्रो अनि हामी
Guys, this is Nawalpur. We are leaving Nawalpur for Bardibas, and through Bardibas we'll reach Janakpur. And this is Phuljhor. यो फुलझोर है गाइज।
गाइस, अनि गाइस एउटा कुरा थाहा पाइराखौँ है गाइस, यहाँबाट सिधै भित्र गयो भने चाहिँ मेरो मामा गाउँ पुग्छ गाइस।
मलङ
गाइस मेरो मामा गाउँ जान्छ है यो गाइस।
बाटो हेर्नुहोस्, यो बाटो हेर्नु, यो यस्तो खतरा बाटो, खाल्टो छ, खाल्टो कतै पनि छैन।
हाइवे हो यो।
हाइवे हो, नेसनल हाइवे पनि यस्तो खतरा। हेर्नु त यो बाटो। गौतम होटल यहाँबाट 23 किलोमिटर।
4, 4:30तिर हिँडेको थियौँ बरतुवाबाट। त्यसपछि अलिकति बिचमा भिडियो बनाउँदै बनाउँदै हामी यहाँ पुग्यौँ, यो बर्दिवास है। यो
हामी यहाँ चिया खानु गएका छौँ। चिया खाने अनि फेरि आफ्नो ठाउँमा हिँडिहाल्नु। यहाँबाट एकदम नजिकै छ यहाँबाट।
यहाँबाट अब सिधै ढल्केबर हुँदै पहिला जानकी मेडिकल कलेज जाने,
कलेज छिर्ने हाम्रो, अनि त्यहाँबाट अगाडि जाने। अब आज दिनमा त अब सुट गर्न भ्याइँदैन अहिले होइन, अब लाइट साइट छैन, अब नाइटमा नै हुन्छ नि स्ट्रिट सुट, नाइट सुट त्यो गर्ने हो।
अनि अलि व्यवस्था खराब छ हाम्रो,
एकदम हालत खराब छ।
अलि डर लाग्यो, my लर्डवाला फिलिङ आयो।
अब हाम्रो बाइक हेर्न सक्नुहुन्छ तपाईँ, बाइक देखा।
ल अब हाम्रो बाइक हेर्नुहोस्। यो हाम्रो साथी हो, यो हाम्रो टिमको साथी। कहाँ छौँ हामी?
हामी यहाँ बर्दिवासमा हो, चिया खान रोक्यो हामी।
यो अनि कतिखेर हामी बरतुवाबाट आएको होइन,
बरतुवाबाट आएको टाइम हामी कति 4 बजीतिर हिँड्यो होला होइन।
कति?
We are leaving Bardibas. हामी बर्दिवासबाट निस्किँदैछौँ। अब अँध्यारो पनि हुन लागिसक्यो, सनसेट भइसकेको छ। So let's go.
यो लाउनु पर्छ कि मलाई धेरै मलाई लाउनै पर्छ।
अब हावा, यो पावन मिथिला हेर्नुहोस्, अहिले बेलुकाको अँध्यारो टाइममा पनि ब्युटिफुल देखिरहेको छ।
एकचोटि म हमेसा यस्तो यहीँ खाएको थिएँ मोमो
यहाँ यहाँ ए
केएफसीवालामा, सानो केएफसी। त्यो सोनिका छ नि, त्यसको लहँगा किन्नु थियो कि
को सोनिका?
त्यो यादव मेरो बहिनी हो, बहिनी बनाएको कलेजको हो, त्यसै लहँगा किन्नु हिँड्नु भनेको थियो।
ए ए ल गाइज, यताबाट चाहिँ काठमाडौँ गइन्छ होइन, सिन्धुली हाइवे हुँदै, this is the way. अनि यता चाहिँ अब ढल्केबर हुँदै जनकपुर जानुहोस्, जनकपुर जानुहोस् या तपाईँ इटहरी जानुहोस्, धरान जानुहोस्, विराटनगर, नेपालगञ्ज, जता नि यतैबाट हो क्या।
अन्त बिराट
अब
ढल्केबाट छुट्टिन्छ है गाई,
ढल्केबरबाट छुट्टिने हो जनकपुर, जनकपुर यता सिधातिर, अनि यता लेफ्ट लागेर चाहिँ तपाईँलाई विराटनगर, धरान, इटहरी जहाँ जानु मन छ, काकडभिट्टा, बङ्गलादेश, सब बस रुट यतैबाट जाने हो।
बिराटनगर।
ल अब राति भइसक्यो, अब गोप्रो अफ गर्छु है।
अफ गरिदिनु किन? अफ गरिदिनु।
यो अब ढल्केबरमा यो महेन्द्रपुर हो। बाटो चाहिँ यहाँ पनि विवादित क्षेत्र हो होला, त्यही भएर बाटो बनाएको छैन। अरू सब ठाउँमा एकदम राम्रो पिच बाटो छ, तर यो एरिया चाहिँ अलि अन्डर डेभलप छ अहिले। होप यो चाँडै बनोस् to recreate the beauty. अब यो महेन्द्रनगरबाट एकछिन मात्रै हो हाम्रो डक्टर साथी सुमित अधिकारीको college, that is Janaki Medical College. So हाम्रो त्यहाँ एकछिन स्टे गर्ने प्लान छ, not for the night, एकछिनको लागि। त्यसपछि will head to our final destination Janakpur. हाम्रो महेन्द्रनगरबाट हेरिराख्नु भएको साथीहरू लाइक र कमेन्ट गर्नुहोला।
महेन्द्रनगरै हो,
महेन्द्रनगर गाइज,
यहाँबाट 5-10 मिनट 5 मिनट हाम्रो कलेज
के एक वर्ष लगभग अगाडि यहीँ बम पड्केको थियो,
झन्डा पड्क्यो त्यो।
न्युज आएको थियो रुटिएम नेपालमा। अब यो महेन्द्रनगर हो कि कुन महेन्द्रनगर हो?
हो महेन्द्रनगर हो,
बम भेटेको थियो, मतलब पड्केको थिएन, पड्केकै थियो।
पड्केको थियो, मरेको थियो, बनाएको थियो।
त्यही त भनिरहेको छु नि, किन हाँस्यो? यो एकदम डरलाग्दो क्षेत्र छ।
मलाई लाग्यो तँलाई मेरो कलेजमा बम पड्क्यो भनेको।
मैले महेन्द्रनगर भनिरहेको छु त।
एक
यो बम पड्किने ठाउँ हो, भाग्नु पऱ्यो यहाँबाट।
यही वर्ष हो मा
यही वर्ष हो है, त्यही अलि बिट कन्फ्युजन। यहाँनिर म एकचोटि कारमा आउँदाखेरि रोकेको थिएँ अक्स केबल किन्नलाई, साले यताभरिमा पाएन। महेन्द्रनगर अब यहाँ रोकिदिउँ, अब सुमितको कलेजमा ब्लग बनाउँला।
त्योभन्दा राम्रो अर्को लिने नि।
अलिकति यो छिराइदिनलाई मात्रै के यार, त आफ्नो ठाउँमा नि यस्तो लजाउने।
हो गाइस, हामी आइसक्यौँ खानु है।
वाइड एङ्गल
गाइस
निमु खाइरहेछ,
त किन हँसिया?
किन लजाइरहेछ?
गाइस, यो जनकपुर पाइसक्यौँ है। यसको फर्स्ट टाइम हो, मेरो त फर्स्ट टाइम होइन, म त
यो चाहिँ एसीमा बस्ने
पहिला म आउँदाखेरि पहिला नि थियो
होइन, हामी चाहिँ लोकल है, लोकल
गाइस। हाम्रो विशाल है, लोकल यहाँको यो हाम्रो गाइड, जनकपुरको गाइड
टुरिस्ट गाइड
गाइड गाइड।
टुरिस्ट त अब आफ्नै त हो नि,
हल्का भन्थ्यो भने त आफै पदहरू आफै थप्नु थाल्छ पदहरू है।
आफै पुरै मास्टर बन्न थाल्छ।
टुरिस्ट गाइड रे के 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 आफै थप्नु थाल्छ गाइड। म गोप्रोको फ्यान यही बाटो आएको
धेरै हेल्प गरिरहेको छ यहाँ।
हाम्रो गाइड हो।
होइन। अनि यो के अरे गङ्गासागर त्यहाँ आरती भएको ठाउँ लगेको थियो नि, त्यो बिहान घुम्दाखेरि भयो।
सब भिडियो बनाउँदा पाउँछ। अहिले चाहिँ कहाँ जाने भन् न, यति
गाइस, हामी चाहिँ यहाँ भर्खर अहिले त्यो स्प्राइटहरू खाएको है।
यो भोलि बिहानै उठेर है।
अहिले भर्खर स्प्राइट खाएको भए हामी यहाँबाट अर्कैतिर जान्ला हो, नाइट वाकमा, नाइट राइडमा, सरी नाइट राइडमा अहिले आउँदै।
यहाँबाट पुरै खिच्न।
ल गाइस, यो चाहिँ हाम्रो विशाल विशाल टाउको देखाने यार, यो विशालै गाइस हाम्रो साथी हो है। ल guys, we are in Janakpur now.
विशाल चौधरी Janakpur पुगिसक्यौँ। हाम्रो यो फाइनल डेस्टिनेसन हो। यो रामानन्द चोकमा पुग्यौँ।
पुरा हिँडेर बनायो।
लिएर अब बिस्तारै भ्लग चेन्जेस आउँछ सायद। अब भुलिरहेको भ्लग बनाउनु
ए साला यहाँ त हातै हल्लिन्छ भोलि।
मोर। अब ठिक होला, अब ठिक होला कि त्यो बाटो बिग्रेको थियो, फेरि अगाडि बिग्रियो होला। जनकपुर मेन सिटीको पनि बाटो बनाउँदैन यार, यस्तो जनकपुर सहरमा आएर पनि खाल्टो खुल्टोमा बस्नु परिरहेछ।
गाइज हामी चाहिँ अहिले रामानन्द चोकमा छौँ है।
रामानन्द चोकको यो गेट हो, एन्ट्रान्स
यो मेन गेट है रामानन्द चोक।
गेट हो रामानन्द चोक।
यो चाहिँ होटल सीता प्यालेस। सीता प्यालेस राम्रो छ, देखिन्छ होला यहाँ होला। यो होटल सीता प्यालेस। यो चाहिँ गेट है एकदम भव्य गेट।
भव्य गेट हो यो, माथि हेर्नु।
यता
कता? यता हामी हाम्रो साथीको बिहे गर्नलाई रोक्छौँ। यहाँ साइडमा रोक्यौँ,
रोक्न, साइडै मात्रै रोक्ने हो,
ठेलानिर रोक्नु गएको है।
पछाडि रोक्ने।
ल
ओए गाइज
अब बिट आएन क्या, गान्जा गान्जा।
ए
ल पक्का
केटीको अरे गरिदिन्छ।
गर्न।
भएन भएन, पछाडि पछाडि।
भएन।